4 स्थित कुमुदिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा विद्यार्थीहरूको शैक्षिक उपलब्धि तथा चौतर्फी विकासलाई प्रभावकारी बनाउने उद्देश्यले अभिभावक शिक्षा कार्यक्रम सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कमला शर्माको अध्यक्षता तथा विद्यालयका प्रिन्सिपल रेश्मीराज बस्यालको उपस्थितिमा आयोजित कार्यक्रममा विद्यार्थीको सिकाइ प्रक्रिया, विद्यालय अभिभावक सहकार्य तथा बालबालिकाको समग्र विकासमा अभिभावकको भूमिकाबारे विस्तृत छलफल गरिएको थियो। कार्यक्रममा प्रिन्सिपल बस्यालले नेपाल सरकारले आधारभूत तहमा लागू गर्न लागेको निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली कन्टिन्युअस असेसमेन्ट सम्बन्धमा जानकारी गराउँदै विद्यार्थीको सिकाइ, सीप, व्यवहार, सहभागिता तथा समग्र विकासलाई निरन्तर रूपमा अभिलेखीकरण र मूल्याङ्कन गर्ने नयाँ प्रणालीको उद्देश्य र यसको महत्त्वबारे अभिभावकलाई स्पष्ट पारे। उनले यस प्रणालीले केवल परीक्षाको नतिजामा मात्र नभई विद्यार्थीको दैनिक सिकाइ र व्यवहारमा आधारित समग्र मूल्याङ्कनलाई प्राथमिकता दिने बताए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष कमला शर्माले विद्यार्थीको मूल्याङ्कन अंकमा मात्र सीमित नराखी उनीहरूको वास्तविक सिकाइ उपलब्धि, क्षमता र व्यक्तित्व विकासलाई केन्द्रमा राख्नुपर्ने धारणा व्यक्त गरिन्। विद्यालय र अभिभावक बीचको सहकार्यले बालबालिकाको शैक्षिक तथा व्यक्तिगत विकास अझ प्रभावकारी बन्ने उनको भनाइ थियो। विद्यालयका शिक्षिका रिमा भुषालले सञ्चालन गरेको कार्यक्रममा अभिभावकहरूको उल्लेखनीय सहभागिता रहेको विद्यालयले जनाएको छ। कार्यक्रमले अभिभावकलाई नयाँ मूल्याङ्कन प्रणालीबारे जानकारी गराउनुका साथै विद्यार्थीको गुणस्तरीय शिक्षामा विद्यालय र अभिभावक बीचको सहकार्यलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरिएको छ।